नमस्ते, म जमुना गुरुङ। आज चाहिँ म गौतम बुद्धको केही भनाइहरू लिएर आएको छु, स्वीकारिदिनु होला। गौतम बुद्ध भन्नुहुन्छ, आफ्नो तर्क र विवेकले स्वीकार नगरेसम्म पढेको वा सुनेको कुरामा विश्वास नगर। हाम्रो बाटो आकाशतर्फ होइन, आफ्नो हृदयतर्फ हुनुपर्छ। आफ्नो उद्धारको लागि स्वयं निर्भर रहनुपर्छ, अन्यमा होइन। जसले तृष्णालाई बढाउँछ, जसले उपाधिलाई बढाउँछ, जसले उपाधिलाई बढाउँछ उसले दुःखलाई बढाउँछ। लगनबाट ज्ञान प्राप्त हुन्छ, लगनको अभावमा ज्ञान हराउँछ। विगतमा ध्यान नदेऊ, भविष्य वर्तमानलाई आफ्नो ध्यान लगाऊ। मानसिक दुःख बराबर अर्काको दुःख दैत्यको हुँदैन। जागरुकताको अभ्यास गर्नुपर्छ, जागरुकता हुनुपर्दछ। घर आपसी सद्भाव र प्रेम वृद्ध सत्र र किशोरलाई सम्मान भएको ठाउँ हुनुपर्दछ। परिवारमा सदस्यहरूमा कुनै स्वार्थ हुनुहुँदैन। हजारौँ खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। हामी जे सोच्छौँ उही बन्छौँ। तिमीहरू मानिस जस्तै हौ। तिमीहरूलाई डर पीडा भए जस्तै अरूलाई पनि हुन्छ। तसर्थ अरूलाई कष्ट हुने काम नगर। मैले यो हेर्दिनँ कि के के गरिसके, मैले यो हेर्दिनँ कि के के गरिसके, मैले हेर्छु कि के के गर्नु बाँकी छ। जागरुकताको साथै संयुक्त जानकारीयुक्त पनि हुनुपर्दछ। अगाडि बढ्दै र पछाडि हट्दै स्वयंलाई संयत राख्नुपर्दछ। एउटा पुरा गाग्री थोपा थोपा पानीले भरिन्छ। हो, हाम्रो मस्तिष्क सबै थोक हामी जे सोच्छौँ त्यही बन्छ। जसले आफ्नो चिन्तालाई जित्न सक्छ उसलाई कसैले पनि जित्न सक्दैन। अन्यवत होइन। कर्मबाट मानिस शूद्र ब्राह्मण जातिका हुन्छन्। सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट राख्नुपर्दछ। सन्तुष्ट नै सबैभन्दा ठुलो सुख हो। पुस्तकको विद्या र अरूसँग रहेको धन आवश्यकता पर्दा काम लाग्दैन। यही विद्यार्थी तयार छ भने शिक्षक सहित उपस्थित हुन्छ। त्यही व्यक्ति धार्मिक हो जसले अर्काको निम्ति त्याग गर्न सक्छ। हामी आफ्नो रिसलाई होइन रिसदार हुन्छौँ। सहजता सबैभन्दा महान उपहार हो। सन्तोष सबैभन्दा ठुलो धन हो। विश्वसनीयता सबैभन्दा उत्तम सम्बन्ध हो। घिडालाई घिडादार घटाउँदै बान्की यो प्रेमधार घट्छ। घिडालाई घिडादार घटाउँदै बान्की यो प्रेमधार घट्छ। सशक्त नियम हो बितेको समय, सशक्त नियम हो बितेको समय। आउने समयको चिन्ता नगर, वर्तमान क्षणमाथि नै मनलाई एकाग्र गर। वर्तमान क्षणमाथि नै मनलाई एकाग्र गर। जो मानिस दोस्रोको ईर्ष्या गर्छ उसको मनमा कहिले शान्ति हुँदैन। जो मानिस दोस्रोको ईर्ष्या गर्छ उसको मनमा कहिले शान्ति हुँदैन। शान्ति आफैभित्र हुन्छ, यसलाई बाहिर नखोज, यसलाई बाहिर नखोज। घृणा मनुष्यको लागि हानिकारक छ। घृणा मनुष्यको लागि हानिकारक छ। भित्र घृणालाई स्थान दिने मानिस आफ्नो नियन्त्रणमा छोड। भित्र घृणालाई स्थान दिने मानिस आफ्नो नियन्त्रण छोड। धर्म त्यही हो जसले अरूका निम्ति त्याग गर्न सक्छ। जिब्रो एउटा यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। जिब्रो एउटा यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। उधर्मीका लागि प्रत्येक भायोदय हुन्छ। उधर्मीको लागि प्रत्येक भायोदय हुन्छ। हजारौँ युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफूलाई चिन्नु। मही तिम्रो विजय हो। यसलाई तिमीबाट खोस्न सक्दैन, न त परितार न त प्रेमधार। बुद्धका उदाहरणहरू। एकाग्रता भएको चित्तले नै पूर्ण स्थितिलाई प्राप्त गर्छ। कुशल चित्तको एकाग्रताको नै समाधि हो। यही सच्चा प्रेम गर्छौ, यही आफैलाई सच्चा प्रेम गर्छौ भने अरूलाई पीडा दिन सक्दैनौ, अरूलाई पीडा दिनु सक्दैनौ। आफूले आफूलाई सच्चा प्रेम गर्छ भने अरूलाई कहिल्यै पनि पीडा दिनु सक्दैनौ अरे पक्कै पनि। हजारौँ मोमबत्ती एउटा मोमबत्तीको प्रकाश कम नगर, एउटा मोमबत्तीको प्रकाश कम नगर, जलाउन सक्छ, त्यसैले खुसी भन्दा बढी गर्छ, यसैले खुसी बढ्दा बढ्ने गर्छ अरे। नमस्ते। आज चाहिँ मैले जानी नजानी मैले अफिसबाट लिएको थिएँ, त्यही भएर मैले हजुर समक्ष राखेको छु, स्वीकारिदिनु होला। मेरो घाँटीले पनि साथ दिएको छैन र प्रयास गर्दैछु हल्का हल्का सिक्ने होइन, हजुरले स्वीकारिदिनु होला भन्न चाहन्छु। अनि सुनेर साथ दिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद।